नमस्कार, शुक्ला गण्डकी एफएम 97.6 मेगा हर्जको साप्ताहिक प्रस्तुति कार्यक्रम शुक्ला गण्डकी सरोकारमा यहाँलाई हार्दिक स्वागत छ। शुक्ला गण्डकी एफएम 97.6 मेगा हर्जमा सँगसँगै हाम्रो आधिकारिक फेसबुक पेज शुक्ला गण्डकी 97.6 र शुक्ला गण्डकी टिभी लेखेको युट्युब च्यानलमा तपाईँले चाहेको समयमा यो कार्यक्रम सुन्न सक्नुहुनेछ। हामी विशेष गरेर समसामयिक विषयमा कुराकानी गर्छौँ। राजनीतिक, आर्थिक, सामाजिक, खेलकुद विविध विषयमा छलफल कुराकानी गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा पनि म राजन उपाध्याय यहाँहरूको बीचमा उपस्थित भएका छौँ। आज हामी आबुखैरेनी गाउँपालिकामा आइपुगेका छौँ। शुक्र चुमान जसले यो पालिकाको नेतृत्व गरिरहनु भएको छ, युवा नेतृत्वको हातमा पुगेको छ। हामीले देखिरहेका छौँ सञ्चार माध्यमहरूमा र पालिकाले गरेका विभिन्न अनुकरणीय कामहरू सामाजिक सञ्जाल होस्, पत्र पत्रिकाहरूमा हामी देखिरहेका छौँ। विशेष गरेर पालिकालाई कसरी हाँक्न पर्दो रहेछ, जनताका कुराहरू कसरी सम्बोधन गरिरहेको छ भन्ने सन्दर्भमा हामी कुराकानी गर्छौँ। सँगसँगै 6वटा वडा रहेको यो गाउँपालिका सुरुमा नगरोन्मुख पालिका थियो, कसरी नगरपालिका बनाउन सकिएन। सँगसँगै छिम्केश्वरी जो सबैभन्दा उचाइमा रहेको ठाउँ पर्यटकीय, धार्मिक सांस्कृतिक हिसाबले पनि महत्त्वपूर्ण छ र अहिले पर्यटनलाई पनि पालिकाले जोड दिइरहेको हामी देख्छौँ। राफ्टिङ जो मर्स्याङ्दी नदी छेउमा बगिरहेको छ, राफ्टिङका कुराहरू, पर्यटन प्रवर्धनका कुराहरू पनि छ। सँगसँगै आबुखैरेनी अस्पताललाई स्तरोन्नति गरेर निःशुल्क डायलिसिस सँगसँगै अरू सुविधाहरू पनि थप हुँदै गइरहेको सन्दर्भ छ। आज हामी यिनै विषयको सेरोफेरोमा रहेर कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अब यहाँ एउटा युवा नेतृत्व आउनुभयो, के भन्छन् तपाईँ वडाहरूमा होइन, तल्लो तहमा पुगिरहँदाखेरि सन्तुष्ट छन् या के छ, तपाईँले के पाउनु भएको छ?
होइन, आबुखैरेनी गाउँपालिकाको नागरिकहरू तुलनात्मक रूपमा सन्तुष्ट नै रहेको मैले पाएको छु। हुन त मान्छेको आवश्यकता असीमित छ, त्यसलाई गाउँपालिकाको सीमित स्रोतले सम्बोधन गर्न कयौँ अप्ठ्यारोहरू भएको होला, तर आबुखैरेनी गाउँपालिकाको प्राथमिकता यो छ र हामी यो एजेन्डामा अहिले केन्द्रित छौँ भन्ने कुरा आम जनतालाई बुझाएर जनता सँगसँगै अगाडि बढ्दा चाहिँ त्यो सन्तुष्टको ग्राफलाई ब्यालेन्समा राख्न, सन्तुलनमा राख्न सकिँदो रहेछ भन्ने अनुभूति छ।
हजुर, योजना बनाउँदाखेरि अब छिम्केश्वरी जो टाढा होइन, अलिकति यो राजमार्गबाट पर रहेको वडादेखि लिएर विकासको हिसाबले पनि होइन सुधार भएका ठाउँसम्म छन्, त्यो कसरी पुरा गरिरहनु भएको छ?
अब आबुखैरेनी गाउँपालिका चाहिँ सामान्य अवस्थामा हेर्दा चाहिँ यो एउटा अर्बन सिटीको रूपमा मान्छेले बुझ्न सक्छन्, तर उत्तरबाट दक्षिणतिर ढल्केको भूगोल भएको हुनाले हाम्रो अधिकांश वडाहरू इभन 1 नम्बर वडादेखि लिएर 6 नम्बर वडामा चाहिँ रिमोट एरिया, दुर्गम एरिया धेरै छ। यो हिसाबले हेर्दाखेरि सामान्य अवस्थामा केही प्रायोरिटीहरू फेरिने बाहेक नभए 6वटै वडाको आवश्यकताहरू मोटामोटी मिल्न जान्छ। 3 नम्बर वडाको केही अपवाद बाहेक। यसरी हेर्दाखेरि हामीले अहिले जनतासँग जोडिएका प्रत्यक्ष सामाजिक विकासका क्षेत्रहरूलाई पहिलो प्रायोरिटीमा राखेका छौँ भने दोस्रोमा हामीले आर्थिक विकासको प्रायोरिटी जोडेका हुनाले अहिले नीति तथा कार्यक्रममा बजेट बनाउँदाखेरि गाउँपालिकामा हामी कार्यपालिका वा गाउँसभा एकै ठाउँमा बसेर हाम्रो आवश्यकताहरूलाई समुचित ढङ्गले सम्बोधन गरिराखेका छौँ।
हजुर, आबुखैरेनी अस्पताल जो पालिका अगाडि नै रहेछ होइन, राजमार्गको छेउमा, यो अस्पताललाई पनि यहाँले सुधारको हिसाबले सेवा बढाउँदै लैजाने योजनाका साथ लागिरहनु भएको छ। केही समय अगाडि डायलिसिस सेवा जो मृगौला पीडितहरू डायलिसिस गर्न विभिन्न ठाउँमा पुग्नुपर्ने, पालो नपाउने होइन, विभिन्न समस्याहरू गइरहेछन्। के छ अहिले, कतिको सहज भइरहेछ, कतिजनाले डायलिसिस गरिरहनुहुन्छ नियमित रूपमा?
यस्तो छ, अहिले आबुखैरेनी गाउँपालिकाकोमा चाहिँ स्वास्थ्य चौकी मात्रै थियो अहिलेसम्म। हामीसँग 3वटा स्वास्थ्य चौकी र बाँकी रहेका केही सहरी स्वास्थ्य केन्द्र लिएर हामी अगाडि बढिरहेका थियौँ। गत वर्ष मङ्सिरको 1 गते हामीले आबुखैरेनी स्वास्थ्य चौकीलाई चाहिँ आबुखैरेनी अस्पतालको रूपमा, 15 सयको अस्पतालको रूपमा अगाडि बढायौँ अथवा एक हिसाबले स्थापना गऱ्यौँ। अब स्थापनाको चरणमा हामीलाई च्यालेन्ज के थियो भने स्वास्थ्य चौकीको सेवालाई प्राथमिक स्वास्थ्य केन्द्र हुँदै अस्पतालसम्मको एउटा दौडलाई सिधै हामी अस्पतालमा जाँदाखेरि पालिकाको आफ्नै स्रोतबाट अस्पताल सञ्चालन गर्न सम्भव छ कि छैन भन्ने एउटा बहस आम रूपमा यो नेपालीभरि थियो। त्यो बहसको चुनौती पनि हामीले सामना गर्नु पर्यो। दोस्रो नम्बरमा चाहिँ आबुखैरेनी अस्पतालले अरू जस्तै आधारभूत अस्पतालको भवन निर्माण गरेर सेवा सुरु गर्ने कि सेवा सुरु गर्दै गर्ने पूर्वाधारको व्यवस्थापन मिलाउने भन्ने पनि एउटा चुनौती थियो।
अहिले हामीसँग चाहिँ त्यस पछाडि हामी यो दुइटै चुनौतीको सम्बोधन कसरी गऱ्यौँ भने हामीसँग भएको स्वास्थ्य चौकीको भवन, केही वडा कार्यालय, इलाका वन कार्यालयको खाली भवन, ल्याब लगायतका अरू पूर्वाधारहरू थपेर चाहिँ हामीले हामीसँग भएका भौतिक पूर्वाधारलाई जोडेर हामीले अस्पतालको भवनको पूर्वाधार पुरा गऱ्यौँ। जबकि त्यो 15 बेडको भवन निर्माण गर्ने प्रक्रिया त हाम्रो अगाडि बढ्न बाँकी नै छ। त्यस पछाडि चाहिँ विशेषज्ञ डाक्टर राखेर पालिकाले उहाँहरूलाई चाहिँ सस्टेनेबल ढङ्गले राख्न सक्छ कि सक्दैन भन्ने च्यालेन्ज थियो। त्यो पनि हामीले हाम्रो बजेटको प्रायोरिटीमा नै स्वास्थ्य प्रमुख कुरा भएको हुनाले विशेषज्ञदेखि लिएर प्यारामेडिक्स हुँदै झन्डै 40 जना दरबन्दी चाहिँ पालिकाकै बजेटबाट पनि राख्न सम्भव छ भनेर हामीले त्यसलाई सम्बोधन गऱ्यौँ।
हजुर।
अहिले चाहिँ हामीलाई चुनौती भनेको के हो भने पालिकाको अस्पतालले अपरेसनको सेवा सुरु गर्नुपर्ने, सिएस भनेर सुत्केरी लगायतको अन्य अपरेसन सुरु गर्ने, र अर्को हाम्रोमा सबैभन्दा चुनौतीको रूपमा देखा परेको यो हेमोडायलिसिस सर्भिस चाहिँ किडनीको डायलिसिस गर्ने सर्भिसको पनि एउटा चाप देखे पछाडि चाहिँ हामीले डायलिसिस सेवा पनि सुरु गर्ने तयारी गऱ्यौँ र सुरु पनि गऱ्यौँ। र अहिले चाहिँ समस्या के छ भने हामीले नेपाल सरकारलाई जापान र जापानबाट सहयोग भएको डायलिसिस मेसिनमध्ये 3वटा डायलिसिस मेसिन चाहिँ सङ्घीय स्वास्थ्य मन्त्रालयबाट हामीले प्राप्त गऱ्यौँ। र अहिले हामीले जुधिरहेको समस्या के हो भने 5वटा डायलिसिस भए मात्रै त्यसलाई युनिटको रूपमा मान्ने, एक युनिट मान्ने।
हजुर।
अर्को चाहिँ आधारभूत तहको अस्पताल पालिकाहरूले सञ्चालन गर्ने नगर अस्पतालमा चाहिँ डायलिसिस सेवा सुरु गर्ने कुराको जिम्मा चाहिँ सङ्घ सरकारले नलिने भनेर एउटा नीतिगत समस्या हाम्रोमा परिरहेछ, जसको कारणले गर्दा चाहिँ बिरामीलाई दिनुपर्ने निःशुल्क त्यो सेवा छ डायलिसिस सेवा, त्यो चाहिँ अहिले पालिकाको दायित्वभित्र परिरहेछ, जुन कुरा सङ्घीय सरकारले नेपालभरि नै डायलिसिस सेवा निःशुल्क घोषणा गरेको छ। तर पालिका अस्पतालले, नगर अस्पतालले यो सेवा दिने होइन भन्ने नाउँमा चाहिँ अहिलेसम्म हाम्रो अस्पताल चाहिँ डायलिसिस सेवामा सूचीकृत भएर प्रति पेसेन्ट डायलिसिसको प्रति सिफ्टको 2500 रुपियाँ जुन लाग्छ त्यो पैसा चाहिँ अहिले हाम्रो कोषमा नआउनाले त्यो पालिकाको दायित्वमा परिरहेछ। यो कुराले गर्दाखेरि हामी अहिले चाहिँ हाम्रो डायलिसिसलाई जति सङ्ख्यामा माग भएको छ, अहिले 22 जना बिरामी त्यहाँ सूचीकृत हुनुहुन्छ। 3वटा मेसिन फुल फेजमा चल्दाखेरि चाहिँ हाम्रो दिनमा 9 जनासम्मलाई चाहिँ डायलिसिस गर्न सकिन्छ।
ए हजुर।
तर अहिले चाहिँ हामीले रकम अभावको कारणले गर्दाखेरि हामीले त्यो सूचीकरण नहुन्जेलसम्मको निम्ति केही सीमित मान्छेको मात्रै डायलिसिस गरिरहेको छौँ। चाँडै नै अब अहिले हामीले पाएको आश्वासनमा चाहिँ हाम्रो डायलिसिस सेवा चाहिँ अस्पतालको सूचीकृत हुन्छ सङ्घीय कार्यक्रममा। त्यो सूचीकृत हुने बित्तिकै हामी महिनामा 27 जनाको डायलिसिस सेवा सुरु गर्छौँ।
हजुर। जस्तो अब सुरुमा यहाँ आउने बित्तिकै विभिन्न पर्यटकीय सम्भावना भएका ठाउँहरूलाई केही रूप दिन सकिन्छ कि भनेर होइन, जुन राजमार्गकै छेउमा, पृथ्वी राजमार्गको छेउमा रहेको झरनाको आडमा यहाँले मूर्ति होइन, ढुङ्गालाई चाहिँ कुदेर आकृति बनाउनु भयो त्यो पालिकाले। सँगसँगै अहिले राफ्टिङका कुराहरू जोडिरहनु भएको छ। भनौँ न यो प्रवर्धनको कामलाई चाहिँ कसरी अगाडि बढाउनु भएको छ? यहाँले गुरु योजना बनाउनु भएको छ कि होइन, समग्र पालिका सबै वडालाई छुने गरेर, या कसरी अगाडि गर्नु भएको छ?
होइन, हाम्रो चाहिँ अहिले हामीले बनाएको पालिकाको स्लोगानमा नै आर्थिक विकासको पहिलो कुरा चाहिँ पर्यटन नै हो भन्ने छ। जबकि योभन्दा अगाडि हामी कृषि हो भनेर त्यसरी लागिरहेका थियौँ।
ए हजुर।
अहिले चाहिँ हामी म निर्वाचित भएर आएपछि हाम्रो गाउँसभाले चाहिँ पर्यटनबाट नै आर्थिक विकास सम्भव छ, सेकेन्ड प्रायोरिटीमा चाहिँ कृषि लगायतका अरू क्षेत्रहरू पर्छन् भनेपछि पर्यटनबाट चाहिँ उद्यम सिर्जना गर्ने, त्यस पछाडि रोजगारी सिर्जना गर्ने र पालिकाको आफ्नो आय पनि रोयल्टी पनि वृद्धि गर्ने भनेर लागिरहेछौँ। त्योभित्र चाहिँ अहिले तपाईँले भन्नुभएको ऐना पहरा जो पृथ्वी राजमार्गमै जोडिएर बसेको छ, दैनिक यहाँ 15,000 भन्दा बढी मान्छे आवजात गर्छन्। राजमार्ग केन्द्रित पर्यटकलाई टार्गेट गरेर चाहिँ हामीले ऐना पहरा झरनाको पूर्वाधार बनाएका छौँ। त्यसको डिपिआर, आइई कार्ययोजना सबै कुरा सम्पन्न भएको छ। अब यो वैशाखको 1 गते आसपासबाट चाहिँ अब त्यहाँबाट हामीले आम्दानी लिन पनि सुरु गर्छौँ। जबकि त्यो 15 गते चाहिँ हामीले त्यहाँभित्रको क्याफेटेरिया चाहिँ हाम्रो ठेक्कामा चलिरहेछ, 15 गते त्यसको टुङ्गिन्छ। यसो गर्दा चाहिँ यो आर्थिक वर्षमै ऐना पहराले चाहिँ आबुखैरेनी गाउँपालिकाको आन्तरिक आयमा वृद्धि गराउँछ पर्यटन शुल्कबाट, सँगसँगै त्यहाँ केही रोजगारी प्रत्यक्ष करिब 10 जनाको रोजगारी पनि सिर्जना गर्छ, अप्रत्यक्ष रूपमा त्यसले 100 जनाभन्दा बढीलाई चाहिँ रोजगारी दिन्छ भन्ने हिसाबले सोचेका छौँ।
हजुर।
अर्को चाहिँ हामीसँग भएको अर्को स्रोत भनेको मर्स्याङ्दी नदी हो।
जो जल पर्यटन जल यातायातले गर्नको निम्ति एकदमै सम्भावना बोकेको नदीमा पर्छ। त्यसमा चाहिँ हामीले वैशाखको 1 गतेबाट नै अन्य सबै डिपिआरआईका कामहरू सकिएर बिडिङ मार्फत कम्पनी पनि छानेर चाहिँ वैशाख 1 गतेबाट मोटर बोट सुरु गर्दैछौँ, जो हामीसँग झन्डै 2.5 किलोमिटर लम्बाइमा एउटा ताल बनेको छ मर्स्याङ्दी। त्यो मर्स्याङ्दी हाइड्रो प्रोजेक्टको कारणले गर्दाखेरि त्यो क्षेत्रमा चाहिँ हाइड्रोको संवेदनशील एरियाभन्दा बाहेक प्राविधिक रूपमा सबल रहेको ठाउँमा चाहिँ हामीले करिब हाम्रो ख्यालमा अहिले हाम्रो आईले 2 किलोमिटर चाहिँ त्यो सम्भव छ भन्ने छ। त्यो 2 किलोमिटरमा हामीले मोटर बोट सुरु गर्दैछौँ। त्यसले पनि एउटा पर्यटन को लागि एउटा आकर्षणको केन्द्र बन्छ र हाम्रोमा प्रत्यक्ष अप्रत्यक्ष रोजगारी क्रिएट गर्छ। र अहिले बाँकी रहेको चाहिँ जस्तो मर्स्याङ्दी नदी थुनिए पछाडि चाहिँ त्यसको इन्टेक ड्याममा त त्यो पानीले असर गर्ने भयो, तर जहाँबाट पावरसमा पानीको आउटपुट निस्किने ठाउँ छ त्यहाँबाट त्रिशुली हुँदै घुमाउनेसम्म चाहिँ हाम्रो ऱ्याफ्टिङको एउटा अवलोकन गरेको थिएँ मैले। हाम्रो त्यो पनि ऱ्याफ्टिङ हाम्रोमा कर्णाली त्रिशुली पछाडिको मर्स्याङ्दीको कञ्चन पानीको ऱ्याफ्टिङ पनि अब नेपालभरि महत्त्व रहेको देखे पछाडि अहिले हामीले ऱ्याफ्टिङ कम्पनीहरूसँग त्यसको विभिन्न पाटामा छलफल गरिरहेको छौँ। यो 25 गते एउटा ठुलो अन्तर्क्रिया पनि छ। मेरो ख्यालमा अब हामी मर्स्याङ्दी, त्रिशुली र सेती तिनवटा नदी पर्छन् हाम्रोमा। यो तिनवटा नदीमा केन्द्रित रहेर हामीले ऱ्याफ्टिङको पर्यटन व्यवसायलाई पनि पालिकामा अगाडि बढाउने हिसाबले सोचिरहेछौँ। र छिम्केश्वरी आदिमूल लगायतको अर्को धार्मिक कुराहरूमा पनि हामीले त्यही अनुसार पूर्वाधार केन्द्रित छ। मूलत हाम्रो पूर्वाधारको लगानी चाहिँ गाउँपालिकामा रोजगारी सिर्जना गर्न र गाउँपालिकाको आन्तरिक आय वृद्धि गर्न केन्द्रित छ।
हजुर, जस्तो यहाँले यो नदी भन्ने बित्तिकै अब त्यहाँ नदीजन्य पदार्थ पनि जोडिने गर्छन्। धेरै पालिकाहरू नदीजन्य पदार्थमा चाहिँ होइन जोडिन्छन् र त्यसमा चाहिँ आर्थिक लाभ लियो र विवादित बन्ने गरेका छन्। त्यो कसरी तपाईँहरूले त्यो भनौँ न त्यसलाई चाहिँ अब ठेक्काबाटै होइन त्यसलाई चाहिँ टेन्डर गरेरै दिइरहनु भएको छ होला, कतिको विवाद सिर्जना हुने गर्छ बेला बेलामा, तपाईँको अनुभव के छ?
यस्तो छ, अब गाउँपालिकाको अरू पालिका जस्तै आबुखैरेनी गाउँपालिकाको पनि एउटा आन्तरिक आयको राम्रो स्रोत चाहिँ ढुङ्गा गिटी बालुवा अथवा 72 72 भन्छ त्यसलाई, त्यसमा नै केन्द्रित छ। तर बिस्तारै त्यसको दुईवटा समस्या देखिरहेछ। एउटा चाहिँ त्यसले गर्ने वातावरणीय असर र मान्छेमा पर्ने एउटा नकारात्मक भाव, दोस्रो चाहिँ निर्माणमा आएको एउटा मन्दीको कारणले गर्दा त्यो ढुङ्गा गिटी बालुवा बिक्री हुने वा पालिकाले लगाएको टेन्डरलाई सहजतापूर्वक स्वीकार्ने अवस्था, दुईवटा कारणले गर्दा चाहिँ त्यो बिस्तारै हाम्रो गाउँपालिकाको निचोड पनि के हो भने गाउँपालिकाको दिगो आर्थिक आम्दानीको स्रोत चाहिँ ढुङ्गा गिटी बालुवा हुँदैन र हुन सक्दैन भन्ने छ।
ए हजुर
त्यो अब निर्माणको काममा ढुङ्गा गिटी बालुवा नदीबाट भन्दा पहाडतिर फर्किएर त्यसको वातावरणीय अध्ययनबाट र खानी विभागबाट स्वीकृत लिएर अब हामी नदी छोडेर चाहिँ पहाड केन्द्रित हुनुपर्छ भन्ने छ हाम्रो एउटा राय चाहिँ। दोस्रो विषय चाहिँ अब यसलाई चाहिँ आम रूपमा सहज बनाउनुको निम्ति सार्वजनिक खरिद प्रक्रिया लगायतका कैयौँ कुराले गर्दाखेरि अब त्यसको एउटा अप्ठ्यारो पनि छ। र अहिले त हाम्रोमा प्रदेशले त्यसको दरमा गरेको वृद्धि, स्थानीयहरूको क्रय क्षमतामा गएको गिरावट र देशभरिको त्यो निर्माणमा आएको मन्दीको कारणले गर्दा ढुङ्गा गिटी बालुवा सहजै बिक्री हुने अवस्था पनि रहेन। अहिले हामी त्यो समस्याबाट गुज्रिरहेछौँ। त्यही भएर अहिले हामी त्यो ढुङ्गा गिटी बालुवा नदीजन्य पदार्थमा निर्भर रहने अथवा निर्माणको काम नदीमा निर्भर गर्ने प्रवृत्तिबाट हामी सिफ्ट हुन खोजिरहेछौँ।
हजुर। आदरणीय श्रोता तथा दर्शक महानुभावहरू, आज हामी शुक्र चुमान जो आबुखैरेनी गाउँपालिका अध्यक्ष हुनुहुन्छ उहाँसँग कुराकानी गरिरहेका छौँ। आबुखैरेनी गाउँपालिकाको यो कार्यालयमा र यो कार्यक्रम हामी रेकर्ड गरिरहेका छौँ। आउनुहोस्, म कुराकानीलाई जोड्न चाहन्छु। जस्तो अघि यहाँले पनि भन्नुभयो त्यो क्रय शक्ति होइन मा ह्रास आएको कुरा होइन, आम्दानीमा पनि गिरावट आएको छ होला। अब सँगसँगै त्यो नदीजन्य पदार्थ टेन्डर प्रक्रियामा जाँदाखेरि होइन कम मूल्यमा हाल्ने त्यो कारणले गर्दाखेरि नि पालिकाको आम्दानीमा चाहिँ गिरावट पक्कै पनि धेरै पालिकामा आएको छ, यहाँ पनि त्यो होला। सँगसँगै बजार व्यवसाय पनि अलिकति आर्थिक मन्दीको होइन परेको हो कि, आर्थिक मन्दीको असरमा परेको हो कि भन्ने पनि छ। पालिकाले के छ त्यस्तो भनौँ न बजारलाई अलिकति चलायमान बनाउनुको निम्ति एउटा यहाँको सरकारले त्यस्तो तपाईँहरूले केही गर्नुभएको छ?
यस्तो छ, अब नेपालको अर्थतन्त्र चलायमान नहुनुको एउटा कारण चाहिँ सार्वजनिक खर्चको दर पनि कम हुनु हो। सरकारको खर्च क्षमता नै कमजोर हुने। जस्तो अहिले हामीले देख्छौँ अब सङ्घीय सरकारदेखि प्रदेश सरकार र स्थानीय तह पनि जुधिरहेको एउटै समस्या के हो भने विनियोजित बजेटको खर्च प्रतिशत एकदमै कम हुनु, अझ मुख्य गरेर चालु खर्च भए पनि पुँजीगत खर्च एकदमै कम हुनु।
अब अस्ति भर्खरको एउटा रिपोर्टमा चाहिँ धेरै जसो पालिकाहरू अहिले पनि 14% वरिपरि केन्द्रित थियो। तर आबुखैरेनी गाउँपालिका चाहिँ आफ्नो पुँजीगत खर्च र समग्र खर्च चाहिँ हामी 100% उन्मुख भएर हामीले 80 माथि चाहिँ हामीले हाम्रो सार्वजनिक खर्चलाई अगाडि बढाइरहेको छौँ। त्यो पनि पुँजीगत खर्च वृद्धि गर्नेमा हामी लागेका छौँ। सरकारको पुँजीगत खर्च वृद्धि हुने बित्तिकै सरकारसँग रहेको पैसा चाहिँ बजारमा जाने र त्यसले अर्थतन्त्र चलायमान गराउनको निम्ति एउटा सहयोग पुर्याउने हिसाबले अब त्यो हुँदो रहेछ। यही कुरा चाहिँ सबै पालिका वा सङ्घीय सरकारसम्म त्यो पुर्याउन सकियो भने अब अर्थतन्त्र चलायमान भइहाल्छ। हाम्रो तर्फबाट गर्ने हिसाबले चाहिँ हाम्रो खर्चलाई चाहिँ हामी 100%को नजिक पुर्याउनको निम्ति लागिरहेछौँ। पोहोर पनि हाम्रो 81% खर्च हो, अहिले हामी 90% वरिपरि त्यो पुग्ने लक्ष्य राखिरहेका छौँ। एक नम्बरमा त्यो नै भयो। दुई नम्बरमा चाहिँ अब स्थानीय बजारलाई प्रवर्धन गर्नको निम्ति स्थानीय उत्पादन, स्थानीय बजार, यहाँको पर्यटन, शिक्षा लगायतका स्वास्थ्य लगायतका क्षेत्र जुन पूर्वाधारदेखि लिएर सेवाका क्षेत्र छन्, त्यो सेवाका क्षेत्रलाई चाहिँ उत्कृष्ट बनाउने, त्यसलाई गुणस्तरीय बनाउने हिसाबले चाहिँ हामी लागिरहेछौँ। जसले गर्दाखेरि केही न केही यहाँको बजारलाई एउटा उत्साह दिने काम भएकै छ। तेस्रो नम्बरमा चाहिँ अहिले हामीले स्थानीय कृषकहरूको उत्पादन र जीविकोपार्जनबाट उठेर व्यवसायतर्फ उन्मुख हाम्रो यहाँको उद्यमीहरूको उत्पादनलाई चाहिँ गाउँपालिका आफै लागेर चाहिँ बजार व्यवस्थापन गरिरहेछ। त्यसले गर्दाखेरि आम रूपमा चाहिँ हाम्रो यहाँको तल्लो वर्गका किसानहरूलाई र उद्यमीहरूलाई चाहिँ एउटा उत्साह प्रदान गरेको छ। यसले पनि थोरै भए पनि बजारमा एउटा सकारात्मक उछाल देखिन पाइन्छ जस्तो लाग्छ मलाई।
हजुर, जस्तो अब पालिकाको एउटा मुख्य आम्दानीको स्रोत चाहिँ के छ भनौँ न, स्थानीय सर्वसाधारणको, वडावासीको, नागरिकको या पालिकाको त अब विभिन्न राजस्वका शीर्षकहरू हुने भए होइन। यहाँले हाट बजार पनि सञ्चालन गर्नुभएको छ। कतिपय ठाउँमा हाट बजार सञ्चालन हुन्छन्, बनाइन्छन् होइन, तर त्यहाँ ल्याएर बिक्री गर्ने चिजै हुँदैन। के छ स्थानीय उत्पादन चाहिँ के छ गाउँपालिकाको?
यस्तो छ, अब हाम्रो हाट बजारको विषय उठाइहाल्नुभयो हजुरले। हाट बजार नै केन्द्रित भएर हेर्दा चाहिँ हाम्रो कस्तो देखिन्छ भने अघि पनि मैले जोडेँ, व्यवसाय किसान जसले दैनिक टनभन्दा माथि स्तरमा चाहिँ उत्पादन गर्नुहुन्छ उहाँको निम्ति चाहिँ अहिले हाट बजार सुइटेबल बनाउन सकिएको छैन।
ए हजुर
किनभने उहाँहरूलाई चाहिँ ठुलो बजारको आवश्यकता पर्छ। पोखरा, चितवन, काठमाडौँ जस्तो क्षेत्रमा उहाँहरूलाई उहाँहरूको बजार त्यो खालको स्तरको बजारको माग गर्दछ। उहाँहरूलाई चाहिँ उत्पादनमा आधारित अनुदान दिने र अरू प्रविधिको सहयोग गर्ने कार्यक्रम गाउँपालिकाले त्यस्तो नीति लिएको छ। अर्को जो करेसाबारीबाट उठेर चाहिँ व्यवसायतर्फ उन्मुख हुनुहुन्छ उहाँहरूको स्थानीय रैथाने उत्पादनलाई चाहिँ निःशुल्क ढुवानी गरेर हाट बजारसम्म लग्ने र हाट बजारमा व्यवस्थित ढङ्गबाट त्यहाँ बिक्री वितरणको व्यवस्था मिलाए पछाडि चाहिँ अहिले मुख्य गरेर जो कृषिमा आधारित रहेर आफ्नो जीविकोपार्जन गर्छन् त्यो किसानहरूको चाहिँ हरेक उत्पादनले अहिले बजारमा पाएको छ। जस्तो अहिले हाम्रो अहिले बिचमा यो गेडागुडी जन्ने मास, मस्याङ, गहत लगायतको उत्पादनले बजार मूल्यभन्दा पनि राम्रो मूल्यमा उहाँले बिक्री गर्नु पर्यो। हिजो घर घरमा गएर बिक्री गर्नु पर्थ्यो, अब त्यो ट्रान्जेक्सनमा उहाँहरू ठगिने जस्ता समस्या झेल्नु पर्थ्यो भने अहिले चाहिँ हाम्रो आम किसानलाई के पर्यो भने वनमा रहेको गिठा लिएर आउन सक्यो भने पनि त्यसले जीविकोपार्जनमा मद्दत पुग्छ भने पछाडि चाहिँ अहिले त्यसमा लाग्नु भएको छ। अहिले मुख्य गरेर हाम्रो आमदानी हुने भनेको तरकारी जन्य बाली त छँदैछ, त्यसमा अरू थप चाहिँ मह, अब हाम्रो 5 नम्बर 6 नम्बर छेम्केसरी देउरालीको त्यो अर्बान सरी रिमोट एरियामा फल्ने अर्ग्यानिक उत्पादनहरू, त्यस पछाडि हाम्रो लाब्दीको साग भयो जो नेपालको एउटा ब्रान्डेड साग हो जो अन्त पाइँदा पनि पाइँदैन, लगायतका स्थानीय उत्पादनहरूले चाहिँ हाम्रो बजार भरिएको छ। र अलि सँगसँगै हाम्रो वन जङ्गल र डाँडाकाँडामा हुने कन्दमूलहरू, वनतरुल भयो, गिठा भ्याकुरहरू भयो, सिप्ले घान लगायतका उत्पादन पनि हाम्रो हाट बजारमा छ, जसले गर्दा चाहिँ ग्रामीण भेगमा रहेको किसानहरूलाई चाहिँ निःशुल्क रूपमा उहाँहरू बजार आएर त्यसलाई बिक्री गर्ने र घर फर्किँदा चाहिँ केही आमदानी लिएर जीविकोपार्जनको एउटा साधन बन्ने काम पनि गरेका छन्।
हजुर, अलिकति अब पालिकाको सुशासनको पाटो कुरा गरौँ न होइन। आर्थिक सुशासन सँगसँगै होइन अरू पालिकामा प्रदान गर्ने सेवा प्रवाहमा चुस्त दुरुस्त पार्नको निम्ति यहाँले के के गरिरहनु भएको छ?
अब मेरो पनि आबुखैरेनी गाउँपालिका मात्रै नभएर देशैभरि चाहिँ आम मान्छेहरूलाई एउटा उत्साह पैदा गर्ने कुरा चाहिँ राज्य सुशासनमा चल्नु पर्दो रहेछ। अब अहिलेको हाम्रोमा जस्तो वित्तीय सुशासनकोदेखि लिएर केही मूल्याङ्कनका सूचकहरू छन्, जस्तो पालिकाहरूको त्यसलाई एउटा एफआरए भनेर एउटा वित्तीय मूल्याङ्कन गर्ने चलन छ, अर्को लिजा भन्ने एउटा मूल्याङ्कन छ र अर्को चाहिँ प्राकृतिक वित्त आयोगले गर्ने एउटा मूल्याङ्कन छ। यो तिनटै मूल्याङ्कनमा एफआरए र प्राकृतिक वित्तको मूल्याङ्कनमा आबुखैरेनी गाउँपालिका नम्बर 1 हो, त्यो पनि लार्ज डिफ्रेन्स सहितको नम्बर 1 हो भने लिजा हो तनहुँ जिल्लामा, र लिजामा पनि हामी चाहिँ सेकेन्ड हौँ।
तनहुँ जिल्लामा। हजुर।
त्यस हिसाबले हेर्दाखेरि सुशासनको कसीमा राज्यको विभिन्न निकायले गर्ने मूल्याङ्कनमा आबुखैरेनी गाउँपालिका तनहुँको अब्बल र नम्बर 1 गाउँपालिका हो। यसो गर्नुमा चाहिँ अब हामीले दुई तिनवटा कुरालाई चाहिँ सूचक मानेका छौँ। एउटा चाहिँ गाउँपालिकाले दिने सेवा चाहिँ जनताको घर दैलोमा पुर्याउने, अब जनतालाई हाम्रो कार्यालयमा आउन बाध्य बनाउने होइन कि सरकारको सर्भिस चाहिँ जनताको घर दैलोमा लैजाने अभियान छ हाम्रो।
ए हजुर।
त्यो अभियान अन्तर्गत चाहिँ अहिले हामी सामाजिक सुरक्षा भत्ता हामीले गाउँघरमा गएर वितरण गर्छौँ। हाम्रो गाउँपालिकाले दिने हरेक सेवाहरू स्वास्थ्यदेखि लिएर सबै सेवाहरूलाई हामी जनताकै घर दैलोमा पुर्याउँछौँ। र अर्को चाहिँ अहिले हामीले डिजिटलाइज गर्न खोजिरहेछौँ, त्यसको मोटामोटी हामी अन्तिम अन्तिम चरणमा छौँ। अब कुनै पनि सिफारिस लिन वा सामान्य कामको निम्ति वडा कार्यालय नै धाउन पर्ने बाध्यताको अन्त गर्ने वा हार्ड कपी कागजहरू मार्फत गर्नुपर्ने कामहरूलाई चाहिँ अन्त्य गर्दै लगेर चाहिँ डिजिटलाइज मेथडबाट चाहिँ घरै बसेर पालिकाको सेवा लिने तरिकाले हामी जान खोजिरहेछौँ। यसो गर्दाखेरि चाहिँ हाम्रो सेवा चुस्त र दुरुस्त भएको मैले अनुभूति गरेको छु।
हजुर। अर्को तर्फ कतिपय ठाउँमा विकास निर्माणका कामहरू गर्दाखेरि क्वालिटी भएन, गुणस्तरमाथि प्रश्न चिन्ह खडा हुन्छ होइन, त्यसमा अख्तियारले हेर्ने होइन, पछि चाहिँ विभिन्न किसिमका गुनासोहरू आउने गर्दछन्। बनाएका सडक निर्माण होस् या पूर्वाधारहरू चाहिँ चाँडै नै भत्किने होइन, त्यो पाटोमा चाहिँ कस्तो छ गाउँपालिका, त्यो मेकानिजम के छ? हुन त त्यो अनुगमन समिति उपाध्यक्षको नेतृत्वमा त्यो अनुगमन समिति त छुट्टै हुन्छ, त्यो बाहेक यहाँले केही भनौँ न त्यो प्राविधिक पाटोबाट त्यस्तो अलि निरीक्षण गर्ने त्यो केही गर्नुहुन्छ?
होइन, हाम्रो गाउँपालिकाको प्राविधिक शाखा एकदमै सक्षम छ। यसको सबै हिसाबले निर्माणको ल्याब टेस्ट गरेर प्रमाणित गरेर मात्रै त्यसलाई भुक्तानी गर्ने, एस्टिमेट अनुसारको काम भएको छ कि भएको छैन भन्ने कुरा टेक्निकल पाटोमा हामी सक्षम छ र उहाँहरूले इमान्दारितापूर्वक त्यो काम पनि गर्नुभएको छ। अर्को कुरा चाहिँ निर्माणमा हुने अनियमितता वा भ्रष्टाचार रोक्नको निम्ति सबैभन्दा पहिला जनतालाई एकाकार गर्ने, निर्माणको प्रक्रियामा जनतालाई एकाकार गर्ने, सार्वजनिक रूपमा निर्माणका कयौँ कदमहरूलाई आम जनताको बिचमा पारदर्शी ढङ्गबाट प्रस्तुत गर्ने र अघि तपाईँले भन्नुभएको अनुगमनको पाटालाई पनि मुख्य गरेर निर्माणको गुणस्तरीयता र लागत एस्टिमेट अनुसारको काम सम्पन्न भयो कि भएन भन्ने कुराले अब मूल्याङ्कन गर्ने, यो दुइटै कुरामा चाहिँ हामी बेसरी लागेका छौँ। र सबैभन्दा यो सबै निर्माणलाई चाहिँ के अरे चुस्त दुरुस्त गर्ने, यसलाई एउटा प्रक्रियामा राख्नको निम्ति चाहिँ जनताको आवश्यकतालाई हेरेर योजना छनौट गर्ने। हाम्रो जस्तो मुलुकमा चाहिँ सबैभन्दा भ्रष्टीकरण नै कहाँनिर हो भने जनताको आवश्यकता र अपेक्षा एकातिर र राज्यले बजेट विनियोजन गर्ने चाहिँ आफ्नो र औचित्य पुष्टि नहुने ठाउँमा गर्ने हो। त्यस कारणले गर्दा नै हाम्रो नीति निर्माण र बजेट विनियोजनमा नै हामीले जनताको आवश्यकता, अपेक्षा र उहाँहरूको माग अनुसार गरे पछाडि धेरै कुराको कन्ट्रोल त्यहाँबाट गर्न सकिँदो रहेछ।
हजुर। अब यहाँ एउटा युवा व्यक्ति नेतृत्वमा आउनु भएको छ होइन, धेरैले आशा पनि गरेका छन्। सामान्यतया अब प्रदेशका कानुनहरू कतिपय बनेका छैनन् होइन, हुन त सङ्घीय कानुनहरू पनि नबन्दाखेरि कर्मचारीदेखि लिएर शिक्षक विभिन्न समस्याहरू छन्। कतिपय ठाउँमा विभिन्न कर्मचारी सरुवामा समस्या छ, शिक्षक सरुवामा पनि समस्या छ। प्रदेशले कानुन नबनाइदिँदाखेरि होइन विभिन्न समस्याहरू खेप्नु परिरहेको छ। त्यो तारतम्य मिलाउन भनौँ न अझै गर्न सकिन्थ्यो, यो कारणले चाहिँ हामीले सोचे जस्तै अझै गर्न सकिएन भन्ने तपाईँलाई चाहिँ के लाग्छ?
अब पक्कै पनि सङ्घीय सरकारले बनाउनु पर्ने कयौँ ऐनहरू नबन्दाखेरि प्रदेश हुँदै स्थानीय तहसम्मका कामहरूमा जटिलता आएकै छन्। तपाईँले उठाउनु भएको जस्तै सङ्घीय निजामती ऐनदेखि लिएर शिक्षा ऐनसम्म आइपुग्दाखेरि त्यसले प्रत्यक्ष रूपमा पालिकालाई अप्ठ्यारो पारेकै छ। अब त्यसको विषयमा समयमै ऐन निर्माणको निम्ति हामीले अपिल गर्ने भन्दा, दबाब दिने भन्दा अर्को उपाय हामीसँग रहेन। तर अब ती कुराहरू भएनन् भनेर पालिका रोकिने कुरा भएन। आबुखैरेनी गाउँपालिकाले चाहिँ भोलि सङ्घीय ऐन आउँदाखेरि त्यसमा पर्ने, यदि त्यसमा गाउँपालिकाको स्थानीय तहको ऐन बाजिँदासम्म त्यो हाम्रो स्थानीय ऐन खारेज हुने कुरा छँदैछ, नहुँदासम्म हामीले चाहिँ आफ्नो ऐन बनाएका छौँ र हाम्रो ऐन कार्यान्वयन भएको छ। जस्तो शिक्षा ऐन र नेवाली गाउँपालिकाको बनेको छ, म आउने बित्तिकै त्यसलाई बनाएर हामीले त्यो अनुसार काम सम्बोधन गरिरहेका छौँ। एक हदसम्म हाम्रो समस्या समाधान गरेकै छौँ र भोलि सङ्घीय शिक्षा ऐन आउँदाखेरि संविधानसँग नै बाझेर स्थानीय तहको अधिकारमाथि आक्रमण गर्ने प्रयास भयो भने त्यसको विरुद्धमा लड्ने कुरा र फेरि सङ्घीय ऐनसम्म कयौँ हिसाबले स्थानीय ऐनहरू बाजिन गयो भने त्यसलाई समायोजन गर्ने कुरा, मिलाउने कुरा हामी गर्नेछौँ। अहिले सबैभन्दा कमजोर चाहिँ मलाई के लाग्छ भने सङ्घ र प्रदेशको चाहिँ विकास निर्माणमा, नीति निर्माणमा उहाँहरूले हेर्ने दृष्टिकोणमा समस्या छ। एउटा दुईवटा मात्रै कुरा राखौँ, जस्तो अहिले माध्यमिक तहको शिक्षाको व्यवस्थापन स्थानीय तहलाई छ, तर सङ्घीय शिक्षा मन्त्रालयले चाहिँ विद्यालयलाई सपोर्ट गर्ने, विद्यालय तहको पूर्वाधारलाई सपोर्ट गर्ने कयौँ कार्यक्रमहरू जो अरबको आकारमा उहाँले राख्नुहुन्छ। जस्तो एउटा राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम भन्ने छ, त्यो कार्यक्रम उहाँहरूले स्थानीय तहको कुन विद्यालय बनाउने भन्ने कुरामा उहाँले सपोर्ट पठाउने भन्ने छ।
समन्वय छैन।
उहाँहरूले पालिकाको सिफारिस माग्नुहुन्छ, जबकि यो आर्थिक वर्षको अन्त्य भन्छ, हामी अहिले चैतमा छौँ, अब करिब करिब नयाँ बजेट निर्माणको प्रक्रिया सुरु भइसक्यो।
हजुर,
अहिलेसम्म उहाँले त्यो विद्यालय छनौट गर्नुभएको छैन। मेरो ख्यालमा वैशाख वा जेठमा उहाँले त्यो बजेट पठाउनुहुन्छ, जबकि एक महिनाभित्रमा विद्यालय, आवश्यक विद्यालय भवन निर्माण गर्ने गरेर।
असारसम्म सक्नु पर्यो।
फेरि त्यसमा पनि अर्को के समस्या छ भने हिमाल, पहाड र तराईको सबै ठाउँमा एउटै खालको एस्टिमेटमा, एउटै खालको बजेटको आकार मूल्याङ्कनमा त्यो भवन बनाउने भन्ने आदेश दिएर उहाँले पठाउनुहुन्छ। र मेरो चिन्ता कहाँनिर हो भने सङ्घीयतामा संविधानले शिक्षाको व्यवस्थापन गर्ने अधिकार पालिकालाई दिए पछाडि त कम्तीमा त्यो बजेट चाहिँ सम्बन्धित पालिकामा सशर्तको रूपमा चाहिँ विद्यालय भवनको योजना छनौट र निर्माणको जिम्मा दिएको भए अहिलेसम्म चाहिँ हामीले त्यो सम्बोधन गरिसकेका हुन्थ्यौँ। यो खालको सोच चाहिँ जुन हिजोको केन्द्रीकृत सोच नै छ, त्यो सोच अहिलेको सङ्घीय प्रणालीमा पनि भत्किन नसक्दा चाहिँ हामीलाई समस्या भएकै छ।
हजुर, अब अर्कोतर्फ स्थानीय सरकार हुन त यहाँ स्थानीय सरकारलाई सरकारमा प्रतिपक्षी भन्ने हुँदैन होइन, हामी प्रदेश र सङ्घीय सरकारमा त्यो होइन संसदीय अभ्यास गर्छौँ। भनौँ न अरू पार्टीका पनि प्रतिनिधित्व यहाँ भएको हुनाले होइन, नगरसभामा होस् या कार्यपालिकामा त्यो सामञ्जस्यता भनौँ न, त्यो समन्वय गरेर अगाडि बढ्न चाहिँ कतिको चुनौती हुँदो रहेछ?
होइन, हाम्रो अब स्थानीय तहमा अरू राजनीतिक दलबाट निर्वाचित भए पनि कोही साथीहरू वडा अध्यक्षको जिम्मा के अरे पदमा हुनुहुन्छ, कोही गाउँसभाको सदस्य हुनुहुन्छ। अब वडा अध्यक्ष फरक पार्टीको भयो भनेर उसले फरक राजनीतिक समर्थन गर्ने जनतालाई उसले सेवा नदिने भन्ने कुरा भएन। त्यही भएर स्थानीय तहमा कोही पनि पार्टीगत निर्वाचित भइसकेपछि पार्टीगत देखिँदैन। फेरि पनि हाम्रोमा त यहाँ जसरी पनि आबुखैरेनी गाउँपालिकाको विकास गर्ने एजेन्डा छ, प्राय सबै पार्टीबाट निर्वाचितहरू युथ हुनुहुन्छ। त्यो हिसाबले हेर्दाखेरि हाम्रो विकास निर्माणमा एकरूपतामा अगाडि बढ्नको निम्ति अहिलेसम्म मैले समस्या भोग्नु परेको छैन।
सहजै छ।
हजुर,
कतिपय पालिका हामी के देख्छौँ भने नगरसभाले गरेका निर्णयहरू होइन, गाउँसभाले गरेका निर्णयहरू कार्यपालिका या गाउँपालिका पालिकाको बैठकले भनौँ न, यहाँको त्यो टिमले चाहिँ परिवर्तन गर्ने होइन, त्यो नमिल्ने कामहरू चाहिँ गर्ने, त्यो हिसाबले यहाँहरू कतिको सजग हुनुहुन्छ भनौँ न, त्यो कार्यपालिका नगरसभा ऐन नियम बनाउने कानुन बनाउने सन्दर्भमा कतिको अगाडि छ?
अहिलेसम्म हामीले त्यस्तो समस्या बेहोर्नु परेको छैन। गाउँसभाले नीतिगत रूपमा जुन ओरिएन्टेसन गर्छ त्यो सीमाभित्र रहेर र त्यो आर्थिक नीतिगत रूपमा सबै हिसाबको क्राइटेरियाभित्र बसेर नै हामीले काम गरिरहेछौँ। हाम्रोमा अहिलेसम्म त्यो समस्या छैन।
हजुर, अब अन्तिम हामी यो चैत महिनाको दोस्रो हप्ता कुराकानी गरिरहेछौँ। विकास को खर्च हेर्ने हो भने हामी कहाँ छौँ होइन? अघि तपाईँले पनि भन्नुभयो पुँजीगतमा चाहिँ हामी देशकै अवस्था चाहिँ कमजोर छ होइन, चालु खर्च मात्रै बढी देखिन्छ हरेक वर्षमा। अहिले हामी यो अहिले कहाँ छौँ, कति काम सम्पन्न भएको छ र अब आगामी होइन आर्थिक वर्षको चाहिँ बजेट निर्माणमा पनि यहाँहरू जुटिसक्नु भएको छ होला, यसबारेमा थोरै अन्तिममा कुरा गरौँ न।
हाम्रो गाउँपालिकाको चाहिँ आजभन्दा 2 महिना अगाडि नै भुक्तानी नै हामीले चाहिँ 42% भुक्तानी सम्पन्न गरिसकेका थियौँ, जबकि अरू पालिकाहरू 14देखि 15% वरिपरि थियो। अहिले बिचमा चाहिँ हाम्रो लेखा प्रमुख सरुवाको कारणले गर्दा यो 2 महिना भयो हामीले भुक्तानीका कुराहरू रोकिएको छ। तैपनि फेरि भुक्तानी माग गर्न आउने आँकडालाई हेर्ने हो भने त हामी 80% भन्दा माथि छ।
अब यसलाई चाहिँ हाम्रो लेखा प्रमुख आएर भुक्तानी गर्ने हो भने हामी 80 भन्दा माथि अहिले नै पुग्छौँ। तर भुक्तानी नै गरेको तथ्याङ्कले हेर्दा चाहिँ हामी 2 महिना अगाडिको 42%मै अड्डेर बस्नु परेको छ, जबकि काम सम्पन्न चाहिँ हाम्रो 80% भन्दा माथि भइसक्यो।
हजुर, अन्तिममा छौँ। अन्तिममा अब हामीलाई सुनेर बस्नुभएका श्रोता तथा दर्शक महानुभावहरूलाई पालिकाको अध्यक्षको हैसियतले केही भन्न चाहनुहुन्छ?
अब आम श्रोताहरू जो शुक्ला गण्डकी एफएम सुनिरहनु भएको छ उहाँहरूलाई चाहिँ मेरो अनुरोध के छ भने स्थानीय तहले गर्ने काम चाहिँ जनताको दिनचर्यालाई सम्बोधन गर्ने कुरा हो। अझ मुख्य गरी यसले जनताको शिक्षा, निःशुल्क शिक्षा पाउने उसको अधिकार सम्बोधन भयो कि भएन, आधारभूत रूपमा स्वास्थ्य सेवा पुर्याउने काममा पालिका लाग्यो कि लागेन, अथवा जनतालाई जहाँ समस्या पर्छ त्यहाँ स्थानीय सरकारको उपस्थिति छ कि छैन भन्ने कुरा, तपाईँको घरमा खानेकुरा छैन भने स्थानीय सरकार त्यहाँ आइपुग्छ कि आइपुग्दैन, तपाईँ बिरामी हुँदा एम्बुलेन्स बनेर स्थानीय सरकार पुग्छ कि पुग्दैन भन्ने विषय चाहिँ सम्बोधन गर्ने जिम्मा संविधानले हामीलाई सुम्पिया छ। त्यो विषयमा चाहिँ आबुखैरेनी गाउँपालिका खरो उत्रिया छ र मेरो अरू पालिका प्रमुखहरूलाई पनि साथीहरूलाई पनि मेरो आग्रह चाहिँ सङ्घीय र प्रदेश सरकारले गर्ने पूर्वाधार निर्माणको होडबाजीमा छोडेर संविधानले दिएको आफ्नो दायित्व पुरा गर्नेतिर लाग्ने हो र जनताले अपेक्षा गर्दा पनि यो सीमाभित्र रहेर गर्ने हो। तल तल तपाईँलाई परेको समस्यामा स्थानीय सरकार तपाईँको दैलोमा आइपुग्ने बनाउने हो। यसो गरेर र बाँकी रहेको पूर्वाधार लगायतको अन्य निर्माणमा चाहिँ अन्य दायित्वमा प्रदेश र सङ्घ सरकारलाई उत्तरदायी बनाउन सकियो भने नेपाल बनाउन समय लाग्दैन। त्यो अनुसार हाम्रो कार्यक्रमलाई बुझिदिन म आग्रह गर्छु।
हस्, हुन्छ। यो समय जानकारी कुराकानीको लागि यहाँलाई धेरै धन्यवाद छ।
धन्यवाद।
यहाँ हुन्थ्यो आबुखैरेनी गाउँपालिका अध्यक्ष शुक्र चुमान। तपाईँलाई आज कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया छन् भने लेखी पठाउनुहोस्। हाम्रा सामाजिक सञ्जालहरू सबै खुला छन्। टेलिफोन नम्बर 065 414 378, मोबाइल नम्बर 9802834111, 34112 सबै खुला रहेको जानकारी गराउँदै आजको कार्यक्रमबाट म राजन उपाध्याय पनि बिदा माग्दछु। नमस्कार।